साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा अनि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
नमस्कार, कार्यक्रम शुक्लागण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। कार्यक्रम शुक्लागण्डकी सरोकार शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक मंगलबार बिहान 8:15 र पुनः प्रसारण यहाँले राति 8 बजे सुन्दै आउनुभएको छ। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ, छलफल गर्छौँ। आज हामी विशेष गरेर महिला दिदीबहिनीहरूको स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हालै मात्र शुक्लागण्डकी नगरपालिकाको 12वटै वडामा का महिलाहरूको स्वास्थ्य परीक्षण, विशेष गरेर पाठेघरसँग सम्बन्धित परीक्षण कार्य सम्पन्न भएको छ। स्वदेशी नेपाल गोर्खा र शुक्लागण्डकी नगरपालिकाको संयुक्त आयोजनामा वोमेन फर वुमेन फाउन्डेसन नेदरल्याण्डको प्राविधिक सँगसँगै आर्थिक सहयोग पनि सम्पन्न भएको छ। शुक्लागण्डकी नगरपालिका 11 ढोर शहीद अस्पतालबाट सुरुवात भएको यो शिविर शुक्लागण्डकी नगरपालिका 7 स्याउली बजारमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा आएर सकिएको छ। झन्डै 550को हाराहारीमा महिला दिदीबहिनीको स्वास्थ्य परीक्षण गरिएको छ, विशेष गरेर महिलाको पाठेघरसँग सम्बन्धित। आज हामी वोमेन फर वुमेन फाउन्डेसन नेदरल्याण्ड, विशेष गरेर यो संस्थाका नेपाल प्रतिनिधि विश्वनाथ पौडेल हामीसँग हुनुहुन्छ। उहाँ यो शिविरमा जाने भोलिन्टियरली सहयोग गर्ने काम गरिरहनु भएको छ। यो विशेष गरेर 20 वर्ष अघिदेखि नेपालमा स्वास्थ्य क्षेत्रमा महिला दिदीबहिनीहरूको स्वास्थ्य क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ। नेदरल्याण्डमा आर्थिक सहयोग जुटाएर विशेष गरेर यसका संस्थापक डाक्टर लुइसले यसको नेतृत्व गरिरहनु भएको छ। उहाँ आफै पनि विशेषज्ञ सेवा दिन आइरहनु भएको छ। हामी विभिन्न जिल्लामा उहाँ पुगिरहेको देख्छौँ। उहाँको नेतृत्वमा यो शिविर सञ्चालन भएको, सँगसँगै अरू चिकित्सकहरू पनि यहाँ सामेल हुनुहुन्छ। आज हामी विशेष गरेर यो शिविर सँगसँगै शुक्लागण्डकी नगरपालिकाका महिला दिदीबहिनीहरूको स्वास्थ्य अवस्था, विशेष गरेर पाठेघरको अवस्था कस्तो रहेछ, उनीहरूलाई थप उपचार गर्नुपर्ने, निदान गर्नुपर्ने आवश्यकता छ छैन, के रहेछ पाइयो भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
म सबभन्दा पहिला त अब यो मैले पृष्ठभूमिमा थोरै कुरा राखेँ होइन, संस्थाको बारेमा। 20 वर्ष, 2 दशकदेखि यहाँहरू कन्टिन्यू रूपमा झन्डै 17वटा जिल्ला पुगिसक्नु भएको रहेछ। त्यो मध्ये पहिलो
यो चाहिँ नि हाम्रो हामीले काम गर्ने सिलसिलामा शुक्लागण्डकी तनहुँ जिल्ला 17 जिल्ला हो र चाहिँ यसभन्दा अगाडि तनहुँ जिल्ला जस्तै भौगोलिक भ्रमण भएका मध्य पहाडी जिल्लाहरू र केही तराई जिल्लाहरूमा पनि हामीले काम सुरु गरिसकेका छौँ र त्यसै क्रममा हामी आज चाहिँ शुक्लागण्डकी नगरपालिकामा चाहिँ आएर काम समापन गरेर हामी यहाँ छौँ।
आर्थिक सहयोगहरूबाट साथीभाइबाट नेपालका महिला दिदीबहिनीहरू परीक्षण गरौँ।
यो उहाँ चाहिँ अहिले चाहिँ डाक्टर लुस हाम्सन, उहाँ चाहिँ नेदरल्यान्ड्सवासी गाइनोकोलोजिस्ट हुनुहुन्छ र चाहिँ उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ र चाहिँ फिगो गाइनोकोलोजिकल सोसाइटी फाउन्डेसनको चाहिँ मेम्बर हुनुहुन्छ, नेपालको नेसोको एउटा संस्थापक सदस्य पनि हुनुहुन्छ र चाहिँ उहाँ चाहिँ नियमित रूपमा चाहिँ यस कामलाई विगत 6-7 वर्षदेखि चाहिँ लगातार वर्षको प्रकार चाहिँ यहाँ सेवा दिन आइरहेको छ। अब यो सेवा दिनेमा चाहिँ हाम्रो उद्देश्य भनेको मुख्य दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नेपालको स्वास्थ्य क्षेत्रको स्वास्थ्य सेवा पुर्याउने जनशक्तिको चाहिँ क्षमता विकास गर्नु हो र अर्को चाहिँ यहाँ जुन सेवा हुनुहुन्छ उहाँहरूलाई सेवा प्रदान गर्नु हो। र डाक्टर लुसले चाहिँ यो नेतृत्व गर्दै चाहिँ आइरहेको छ विगत 5 वर्षदेखि।
यो महिला दिदीबहिनीहरू केन्द्रित हुन पुग्यो नेपाल यो जोडे नेपाल।
यसमा चाहिँ 20 वर्ष अगाडि यो संस्थामा डाक्टर मोहन हुनुहुन्थ्यो एकजना, र चाहिँ डाक्टर मोहन चाहिँ गाइनोकोलोजिस्ट हुनुहुन्थ्यो र चाहिँ उहाँको श्रीमान चाहिँ डेन्टिस्ट हुनुहुन्थ्यो र सबभन्दा सुरुवात चाहिँ भएको चाहिँ यहाँको डेन्टल केयर एक्टिभिटीहरू सुरुवात भएको सुरुमा त्यो दाँतको क्लिनिक चलाउने क्रममा थुप्रै महिलालाई अनि कुराहरू गर्ने क्रममा चाहिँ उहाँले थुप्रै महिला सम्बन्धी समस्याहरू गुज्रेको पाउनुभएछ र उसमेदेखि सुरुवात गर्छु भन्ने खालको चाहिँ एउटा सुझावका साथ अगाडि बढ्यो।
र चाहिँ त्यसपछि दाँतको सेवा चाहिँ बिस्तारै बन्द भयो अनि महिलाहरूको चाहिँ निदान गर्ने सेवा चाहिँ बिस्तारै सुरु भयो। र चाहिँ यसरी दिन प्रतिदिन यो संस्था चाहिँ धेरै महिलासित नै धेरै उपचार गर्न लाग्यो।
यो 17-20 वर्ष पिरियडमा झन्डै है 20,000 हाराहारीमा त्यसरी
हामीले जति पनि सेवा गरिन्छ उनीहरूलाई हामीले डिजिटलाइजेसनमा चाहिँ नि उहाँहरूको रेकर्ड राखेका छौँ। झन्डै 25,000को हाराहारीमा हामीले सेवा दिइसकेका छौँ थुप्रै महिलाहरूलाई, नेपालको विभिन्न 17 जिल्लाको महिलाहरूलाई।
प्राकृतिक रूपमा महिला पुरुष होइन महिला प्रजनन क्षमता राख्छन् होइन, हुँदा विभिन्न समस्याहरू अलिकति
अहिले चाहिँ हामी भन्छौँ, यसमा चाहिँ पाठेघरको समस्या मात्रै निदान गर्नु भइकन हामीले चाहिँ महिलाहरूमा सम्बन्धित अरू जस्तै समस्याहरू, यो पिसाब खालको समस्याहरू अनि महिलाहरू खालका समस्याहरू, त्यसपछि चाहिँ यो पानी बग्ने खालको समस्याहरूलाई पनि निदान गर्ने चाहिँ गरेका छौँ। हिजो चाहिँ हामी धेरैभन्दा धेरै पाठेघर आङ खस्नेसित मात्रै चाहिँ त्यसमा केन्द्रित गरेर सेवा दिनु भनेदेखि अहिले चाहिँ हामी चारवटा विषयवस्तुमा केन्द्रित गरेर काम गरिरहेका छौँ। अवश्य पनि पुरुषको तुलनामा महिलाहरूको चाहिँ नेपालमा जीवनशैली कडा छ। उहाँहरू चाहिँ अब शारीरिक रूपले अलिकति चाहिँ त्यति सशक्त हुनुहुन्न र चाहिँ नि जीवनशैली कडा भएको कामको प्रकृति कडा छ, जसले गर्दाखेरि उहाँको चाहिँ नि विभिन्न कारणले गर्दाखेरि आफ्नो शरीरको जुन अङ्गमा चाहिँ विभिन्न समयमा उमेरको साथसाथै समस्याहरू बढ्दै जान्छ।
हामी पितृ त महिला दिदी घरै गर्ने पुरुषहरू जाने कमाउने परम्पराबाट चाहिँ हाम्रो नेपाली कल्चर चाहिँ अगाडि बढाएको सन्दर्भ छ होइन। यो कारणले गर्दाखेरि पनि रोगसँग सम्बन्धित महिला दिदीहरू बाहिर निस्किन
यसमा होइन, यो समस्या चाहिँ नेपालमा मात्र होइन, विदेशमा पनि हुन्छ। यो आङ खस्ने समस्या चाहिँ विदेशमा पनि हुन्छ। तर विदेशमा हुने समस्या मुख्य कारण चाहिँ उनीहरूको कारणले चाहिँ आङ खस्ने खालको समस्या आउँछ महिलाहरूमा। तर नेपालमा चाहिँ महिलाहरूको जीवनशैली कडा छ, त्यो सँगसँगै महिलाहरूले गर्ने जुन बानी व्यवहार छ, त्यो बानी व्यवहारको कारणले गर्दाखेरि महिलाहरू यस रोगबाट चाहिँ धेरै भएको पाइन्छ। जस्तै महिलाहरूले घर बाहिर काम गर्दाखेरि धेरै जसो टुक्क बसेर गर्नुपर्ने कामहरू जस्तै चामल निकाल्ने अथवा चाहिँ बाहिर पानीमा गएर गर्नुपर्ने जस्तै कोदो रोप्ने अथवा गोरु मेर्ने कामहरू, धेरैभन्दा धेरै गाईको दुध दुहुने, धेरैभन्दा धेरै कामहरू टुक्क बसेर गर्नुपर्ने हुन्छ। जब त्यो धेरै लामो समयसम्म टुक्क बसेर काम गर्ने र धेरै बलुको खालको भारीहरू बोक्ने गर्दाखेरि चाहिँ नि महिलाहरूको तल्लो पेटमा चाहिँ धेरै दबाबहरू पर्छ र चाहिँ त्यो कारणले गर्दाखेरि महिलाहरूको आङ खस्छ। अब त्यसको साथसाथै अब विवाहको बानी व्यवहारको कुरा गर्दाखेरि हामीले पटुका कस्ने खालको तरिका, जुन कसेर एकदम मसाला चाहिँ पटुका कस्ने खालको तरिका, त्यसपछि अब चुना खानाहरू बनाउनु पर्ने, अब धुवाहरू अथवा धुलोहरूसँग चाहिँ धेरै नजिक भएर चाहिँ काम गर्नुपर्ने, खोकी लाग्ने, त्यसले गर्दाखेरि महिलाहरूमा चाहिँ तल्लो पेटमा चाहिँ बढ्ता दबाब पर्छ, खोकी लाग्दाखेरि त्यसले गर्दाखेरि आङ खस्ने खालको समस्याहरू आउँछन्। त्यसपछि सफा सुग्घरको कुरा आयो। सफा सुग्घरमा पनि अब आफ्नो बानी व्यवहारमा अलिकति परिवर्तन गर्दाखेरि चाहिँ यो समस्याबाट चाहिँ छुटकारा पाउन सकिन्छ। तर अब त्यसमा अब हालै पनि अब भनौँ न अहिले बिमारी हुँदाखेरि प्याडहरू प्रयोग छ, तर हिजोको दिनमा कपडा प्रयोग गर्ने हो, कपडाहरूलाई चाहिँ राम्रोसित सङ्क्रमण निवारण नगरिकन पुनः प्रयोग गर्दाखेरि फेरि सङ्क्रमण भएर सङ्क्रमणहरू खल्ने खालको सेतो पानी गन्ने पानी बग्ने धेरै बग्ने खालका समस्याहरू यसरी अब त्यसपछि सुत्केरी भइसकेपछि त्यो आराम नपाउनु त्यो पनि एउटा प्रमुख कारण हो आङ खस्ने समस्या। अब त्यसपछि पोषणको कुरा छ। अब हामीसित पैसा भयो भने पैसाको सही उपयोग गरेर हामीले खाएका खानेकुराहरू चाहिँ मिहिन प्रकारको खानेकुरा हामीले खान्छौँ, जसले गर्दाखेरि हामीलाई कब्जियत हुन्छ र त्यो कब्जियतको कारणले गर्दाखेरि आङ खस्न सक्छ। यदि मिहिन खालको खानेकुरा नखाइकन सागसब्जीहरू धेरै खाने, रेसायुक्त खानेकुराहरू खाने हो भनेदेखि चाहिँ कब्जियत हुँदैन, कब्जियत हुँदैन र चाहिँ आङ खस्नबाट छुटकारा पाउन सकिन्छ। अब यसपछि असुरक्षित गर्भपतन पनि अर्को एउटा हो। अब त्यो कारणले गर्दाखेरि आङ खस्न सक्छ, पटक पटक गर्भपतन गराउने, तर पर्यावरणको साधन स्वास्थ्य संस्थानमा सुगम प्रयोग नगरिकन अब चाहिँ पटक पटक असुरक्षित गर्भपतन गर्नाले पनि आङ खस्छ। अब हिजोको आमाहरूले धेरैजना पाउनुभयो अथवा चाहिँ जमानत कम्ती गरेर बच्चाहरू पाउनुभयो, त्यो कारणले गर्दाखेरि पनि यो भित्रको अङ्गहरू आफ्नो चाहिँ ठाउँमा नपरिकन फेरि पुनः त्यही ठाउँमा चाहिँ अर्को बच्चा जन्मिने, फेरि पुनः अर्को बच्चा जन्मिने, यसरी बच्चा बच्चा जन्मिने कारणले गर्दा आङ खस्छ। यसरी थुप्रै महिलाहरूको बानी व्यवहारको कारणले गर्दाखेरि पनि आङ खस्ने कारणहरू भइरहेको छ।
यो अब
सम्बन्धमा आङ खस्ने भनेर चाहिँ जनमानसमा गर्दाखेरि मैले भन्ने बुझ्छौँ, तर आङ खस्ने भनेको पाठेघरमा खस्नु होइन, पिसाबको थैली आफ्नो ठाउँबाट तल खस्नु आङ खस्नु हो, दिसाको थैली आफ्नो ठाउँबाट तल खस्नु आङ खस्नु हो, पाठेघर आफ्नो ठाउँबाट खस्नु आङ खस्नु हो, अथवा पाठेघरमा कुनै बाटो खस्नु पनि आङ खस्नु हो। त्यसो भए आङ खस्नुको प्रकार एउटै प्रकार होइन, आङ खस्नुको पाँचवटा विभिन्न प्रकारहरू हुन्छन् र यी सबै खस्नु आङ खस्नु हो। हामीले यो कुरा पनि बुझ्न धेरै जरुरी छ।
विशेष गरी शुक्लागण्डकी नगरपालिका 12 वटा महिलाहरूको स्वास्थ्य परीक्षण गरियो। यस सन्दर्भमा हामी हाम्रा
स्वास्थ्य अवस्था जटिल देख्ने शुक्लागण्डकीको मात्रै होइन, यो पहाडी जिल्ला अथवा तराई पनि मिसेको खालको जुन जिल्लाहरू छ, यो जिल्लाको शुक्लागण्डकी नगरपालिकाभित्र मात्रै होइन, हामी योभन्दा अगाडि यता थियौँ, त्योभन्दा अगाडि थियौँ, केही समय अगाडि विकासतिर पनि थियौँ। त्यसपछि सबै गाउँपालिकामा काम गर्ने क्रममा हामीले यस्तै किसिमको पाएका छौँ। अब यसपटकको कुरा गर्ने हो भनेदेखि हामीले 500 जना महिलाहरूलाई परीक्षण तथा उपचार गऱ्यौँ र यस क्रममा चाहिँ आङ खसेका महिलाहरू झन्डै 28% महिलाहरू आङ खसेको पऱ्यो। अब 48 हो, आङ खस्ने भनेको अब हामीले जुन यो पाठेघर खस्नु, पिसाबको थैली खस्नु, दिसाको थैली खस्नु अथवा कुनै बाटो खस्नु भनेको आङ खस्नु भनेर बुझेको थियौँ नि, त्यो खसेको यो सबै प्रकारको आङ खसेको हिसाब गर्दाखेरि 48% महिलाहरू चाहिँ आङ खसेको पाइयो, जो हाम्रो शिविरमा सेवा लिनलाई उपस्थित भएका थिए। आङ खस्नेको तथ्याङ्क के भन्ने त यही हाराहारी हो। तर यो अर्को चाहिँ यहाँ के पाएको छ भनेदेखि अन्तको जाँचमा यहाँको महिलाहरूमा सङ्क्रमण दर चाहिँ सङ्क्रमण भएको महिलाहरूको सङ्ख्या चाहिँ अलिकति कम्ती छ अन्त गाविसहरू अन्त गाउँपालिकाको तुलनामा। अन्त गाउँपालिकामा चाहिँ सङ्क्रमण हुने दर पनि पाठेघरमा सङ्क्रमण हुने दर पनि एकदमै धेरै हुन्थ्यो। सायद यहाँको महिलाहरूले आफ्नो चाहिँ अब सफा सुग्घर बस्ने खालका कुराहरूलाई आफ्नो बानी व्यवहारले त्यस किसिमको शिक्षित व्यवहार गर्ने कारणले होला सायद यहाँ चाहिँ सङ्क्रमणको दर चाहिँ हामीले कम्ती पायौँ।
अब पाठेघरको कुन तहसम्म समस्या हो, कुन तहसम्म समस्या हो, गर्नुपर्ने या स्क्रिनिङ गर्नुपर्ने?
यसमा चाहिँ खास पाठेघरको चारवटा चरण हुन्छ। पाठेघर खस्नु, आङ खस्नु, पाठेघर भन्ने होइन, आङ खस्नु भनेको चारवटा चरणमा खस्छ। पहिलो चरण जुन चरणमा चाहिँ महिलालाई आफ्नो आङ खसेको छ भन्ने कुरा आफूलाई थाहा हुँदैन, पहिलो चरणमा महिलाहरूलाई थाहा हुँदैन। त्यतिखेर विशेष त साधारणतया केही लक्षणहरू देखा पर्दैन।
दोस्रो चरण अलिकति अप्ठ्यारो, अलिकति अप्ठ्यारो भएको महसुस हुन्छ, तर अलिक समय महिलाले थाहा पाउँछिन्, नत्र दोस्रो चरणबाट गुज्रिएको छ भने सम्बन्धित महिलालाई मेरो आङ खसिएको छ भनेर थाहा हुँदैन। अनि तेस्रो चरणपछि जब महिलाको अङ्गको आसपासमा केही आङ जस्तो चिज डल्लो आएर बसेको हुन्छ, अनि मात्रै महसुस गर्छ कि मेरो मलाई केही समस्या छ, मलाई चाहिँ दिशा गर्न गाह्रो भयो, मलाई हिँड्नु गाह्रो भयो भन्ने खालको कुराहरू अब बल्ल चाहिँ पाउँछिन्। र चौथो चरण भनेको अब आङ सम्पूर्ण रूपमा बाहिर खस्नु, यसरी चार किसिमको चरणहरू हुन्छ। र चार किसिमको चरणहरूको चाहिँ उपचार पद्धति फरक फरक छ। पहिलो चरणमा भएका महिलाहरू चाहिँ विशेष गरेर बच्चा जन्माउने बित्तिकै तुरुन्तै सुत्केरी भइसकेपछि करिब चाहिँ 3 महिना समयसम्म चाहिँ महिलाहरू पहिलो चरणबाट गुज्रिएका हुन्छन्। तर त्यो बच्चा पाइसकेपछि त्यसको आङ त्यस अवस्थामा चाहिँ पुनः आफ्नो ठाउँमा फर्किन्छ। तर पनि यदि त्यतिखेर जुन पहिलो चरणको गुज्रेको अवस्थामा पनि फेरि धेरै कडा कामहरू गऱ्यो भने, जस्तै गर्नुभएको टुक्क बसेर गर्नुपर्ने कामहरू धेरै गर्ने, बल गर्ने कामहरू, तल्लो पेटमा बल पर्ने कामहरू धेरै गऱ्यो भने चाहिँ ती महिला दोस्रो चरणमा जान्छन्। र त्यसमा पनि सही समयमा उपचार अथवा रोगको पहिचान पनि भएन, समस्याको पहिचान पनि भएन र उपचार पद्धति पनि भएन भनेदेखि तेस्रो चरणमा जान्छन्, र क्रमशः रूपमा चौथो चरणमा जान्छन्। यो केही समयको अन्तरालमा त्यो अवस्था आउन सक्छ। र पहिलो चरणको उपचार गर्दाखेरि पहिलो चरण दोस्रो चरणमा चाहिँ हामीले हाम्रो भित्र अङ्गहरूलाई चाहिँ व्यायाम गरेर आफ्नो ठाउँमा जुन ठाउँमा खसेको छ त्यही ठाउँमा थामेर राख्ने चाहिँ पद्धति हो। व्यायामबाट चाहिँ हामीले त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ। तर दोस्रो चरणको अवस्था तेस्रो चरणमा चाहिँ सम्बन्धित महिलाले व्यायामबाट पनि म्यानेजमेन्ट गर्न सकिँदैन, गर्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ महिलाले यो रिङ पेसरी भन्छौँ हामीले, त्यो मेडिकल ग्रेडेड होइन, मेडिकल ग्रेडेड सिलिकन रिङ पेसरी प्रयोग गर्छौँ। त्यो रिङ पेसरीले चाहिँ त्यो भित्रको आङलाई चाहिँ थामेर राख्छ र चाहिँ नि त्यसले चाहिँ समस्याबाट अलिकति समाधान पाउन सकिन्छ। र चौथो चरणमा चाहिँ अरू कुनै उपाय हुँदैन कि चाहिँ त्यसलाई आङ खसेको चिजलाई चाहिँ काटेर फाल्ने कुरा हुँदैन। यदि महिलाको पाठेघर छ भने त्यसलाई काटेर फालिन्छ, तर पिसाबको थैली अथवा दिसाको थैली अथवा त्यस्तो अवस्थामा चाहिँ धेरैभन्दा धेरै महिला हिजोको चाहिँ पाठेघर खसेको अवस्थामा चाहिँ काटेर फालिन्थ्यो। भनेदेखि अब चाहिँ हामीले नयाँ पद्धतिहरू आएको छ सेवाको लागि। यसमा चाहिँ अब अङ्गलाई भित्रबाट चाहिँ टाँका लगाएर पछाडि लगाएर चाहिँ बाँसेर भित्रै तानेर राख्ने पद्धति आएको छ। त्यसलाई हामीले साइक्लोसाइलेसन भन्छौँ। त्यसपछि अर्को यसलाई मेसी भन्छौँ, यहाँनिर त्यो मन्दिर खालको पद्धति पनि आएको छन्, कुनै अपरेसन गर्न सकिन्छ। अब कल्पोप्लास्टी पद्धति पद्धति पनि छ। र महिलाको उमेर अवस्था, कुनै महिला धेरै उमेरको हुन्छ, जस्तै दमको लागेको छ, मुटुको लागेको छ अथवा चिनीको लागेको छ, चिनीको लागेको छ भने, सुगरको लागेको छ भने उहाँलाई हामीले अपरेसन गर्न त्यो त्यसकै स्टेबल अवस्थामा समय लाग्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँलाई रिङ पेसरीबाट उपचार गर्छौँ र चाहिँ यो खसेको आङलाई काटेर फालेर भित्र नै थामेर राख्ने मर्मत गर्छौँ।
जस्तो
हो, भनेपछि यसबाट चाहिँ हामीले यहाँको बिरामीहरूलाई हामीले वनवासी मेमोरियल अस्पतालमा लगेर उपचार गर्ने चाहिँ योजना बनाएका छौँ। र चाहिँ त्यसको अपरेसनको प्रक्रिया मङ्सिरको 1 गतेबाट सुरु हुँदैछ, 10 गतेसम्म त्यहाँ अपरेसन हुन्छ। र चाहिँ यस पद्धति अन्तर्गत हामीले जतिजना नारीहरू छानिएका स्क्रिन भएका छन् त्यसमध्ये दुईजना जस्तो महिलाहरूलाई चाहिँ हामीले उहाँको चाहिँ पाठेघरको मुखसम्म पुग्ने बाटो खसेको छ, जुन एकदम जटिल किसिमको शल्यक्रिया हो। र त्यो शल्यक्रिया गर्नको लागि विशेष युरोगाइनोकोलोजिस्ट आवश्यक पर्छ। त्यो डाक्टरको उपस्थितिमा अपरेसन गरिने भएको कारणले गर्दाखेरि हामीले उहाँलाई लगेर उपचार गर्दैछौँ दुईजनालाई। त्यस्तै अरू बाँकीलाई पनि हामीले नेपाल लान्छौँ, तर त्यसमध्ये धेरैजनालाई चाहिँ हामीले मर्मत गर्छौँ, काटेर नफालिकन आङलाई चाहिँ भित्र नै थामेर राख्ने पद्धति चाहिँ गर्छौँ। अब महिलाहरूको अरू चाहिँ उहाँहरूको फर्दर इन्भेस्टिगेसन बाँकी छ। त्यो इन्भेस्टिगेसन चाहिँ कुन किसिमको शल्यक्रिया गर्दाखेरि उहाँलाई सजिलो हुन्छ, त्यही किसिमको चाहिँ उनीहरूको अवस्था हेरेर त्यो किसिमको अपरेसन गर्छ। उहाँहरूलाई समस्या थियो, तर आठजना त नभनौँ, तर चाहिँ उहाँहरूले आफ्नो समस्या आफ्नो परिवारको सदस्यहरूले त्यति सहज रूपमा नभनिकन लुकाएर राखिरहेको थियो। उहाँहरू सेवाको दाबी पनि आउनुभएको थिएन। र चाहिँ उहाँको आफ्नो समस्या आफूलाई थाहा चाहिँ छ, तर चाहिँ उहाँले त्यसको लागि भनेर सेवाको लागि पनि जानुभएको थिएन। अब सायद कारणले हुनसक्छ, डरको कारणले हुनसक्छ, आर्थिक अवस्थाको कारणले पनि हुनसक्छ। उहाँ चाहिँ सेवा गर्न आउनुभएको थिएन। अब हामीले पत्ता लगाएका छौँ, उहाँहरूलाई अब निःशुल्क सेवा दिने व्यवस्था मिलाएका छौँ र त्यसै अन्तर्गत उहाँहरू पनि अवश्य आउनुहुन्छ। अवश्य पनि अब चौथो चरणमा गएर पनि उहाँहरू उपचारमा जानु भएन भनेदेखि त्यो खसेको आङमा कुनै न कुनै किसिमको सङ्क्रमण हुनसक्छ। बाहिर निस्किसकेको अवस्थामा सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ। त्यो भनेको चाहिँ अब बिस्तारै बिस्तारै क्यान्सरतिर जाने हो। जस्तै आज पनि एकजना महिला आउनुभएको थियो, उहाँको अवस्था जटिल अवस्था पायौँ। र चाहिँ उहाँ चाहिँ नि समयमा उपचार गरेको कारणले गर्दाखेरि उहाँ चाहिँ उहाँको क्यान्सर गरिसकेको अवस्था छ, उहाँलाई हामीले पऱ्यो। र चाहिँ अब छिटै नै शुक्लागण्डकी गाउँपालिकाको नगरपालिकाको पहलमा उहाँ भरतपुर क्यान्सर अस्पतालमा गएर उपचारको दायरामा जानुहुन्छ। त्यसो त अवस्थामा त अवश्य पनि असर पर्छ, किनभने उहाँ त्यो अवस्थामा जीवन जान सक्नुहुन्न। त्यो अवस्थाबाट गुज्रेको महिलाहरू र पहिलो अवस्था दोस्रो अवस्थाका महिलाहरू चाहिँ हुन्छ। जसलाई हामीले कसरतबाट अथवा रिङ पेसरी लगाएर उपचार गर्छौँ। यो रिङ पेसरीहरू लगाउँदाखेरि पनि सिलिकन रिङ पेसरी लगाइदिन्छौँ। जुन सिलिकन रिङ पेसरी हिजोको पेसरी जस्तो होइन, यसको आयु 10 वर्ष लामोसम्म ठिक छ, तर हरेक एक दुई तिन महिनामा, हरेक 3-3 महिनामा चाहिँ निकालेर सफा गरेर फेरि पुनः गर्ने हुन्छ। कतिपय महिलाले त यो रिङ पेसरी आफै निकालेर आफैले हाल्न पनि सक्नुहुन्छ। हामीले सिक्न चाहनेलाई त्यो पनि सिकाइरहेका छौँ। जसले गर्दाखेरि अब यौन क्रियामा जान अप्ठ्यारो भएको महसुस भएमा उहाँहरूले त्यसको अगाडि त्यसलाई निकालेर चाहिँ जान सक्नुहुन्छ र चाहिँ फेरि पुनः राख्न सक्नुहुन्छ। त्यो चाहेलाई हामीले त्यो पनि सिकाइरहेका छौँ। अब यदि रिङ पेसरी राखिराख्दा पनि गर्नु सक्छ, तर उहाँले त्यो पनि हामीले सिकाएका छौँ कि यदि गर्नु गयो भनेदेखि 4 महिनापछि रिङ पेसरी निकालेर राख्नुपर्छ भनेर सिकाइरहेका छौँ। जो 4 महिनापछि गर्नुमा त्यो चाहिँ रिङ पेसरी राखिरहन मिल्दैन। अब चाहिँ हामी अब हाम्रो अर्को एप्रिलमा हाम्रो कार्यक्रम चाहिँ राइनास गाउँपालिका मम्लुङको राइनास हामी जाँदैछौँ र चाहिँ त्यसपछि हामी दुधपोखरी गाउँपालिकामा जाँदैछौँ मम्लुङको। अब मैले अघि भनिसकेँ, यो नेपालको पहाडी जिल्लाहरूमा हुने खालका समस्या धेरै धेरै भौगोलिक रूपमा चाहिँ यस्तो खालको समस्याहरू आउँदैछ। र चाहिँ छाउको प्रयोगको कुरा गर्दाखेरि चाहिँ त्यहाँको जनसङ्ख्याको कुरा अनि त्यहाँ चाहिँ सहकार्य गर्नको लागि त्यहाँको नगरपालिकाहरूको तत्परता, उहाँको चाहिँ समन्वय र चाहिँ अनि त्यहाँको चाहिँ स्वास्थ्य संस्थासित त्यहाँको जनताको पहुँच के कस्तो छ र दिइरहेको सेवाको गुणस्तर के कस्तो छ, यी सबै तिन चारवटा कुरालाई मध्यनजर राखेर सेवाको गुणस्तर, सेवाको पहुँच, त्यहाँको सम्बन्धित स्थानीय सरकारको तत्परता, त्यहाँको समन्वय।